बा, छाती त दुखेको छैन नि? बा, छाती त दुखेको छैन नि? बहिरङ्ग विभागमा फलोअपमा आउनुभएका बालाई सोधेँ। छैन छैन, अहिले ठिक छ, बाले सहज तरिकाले भन्नुभयो। 70 वर्षका बा औषधि लेखाउन र हामीलाई भेट्न धुलिखेल अस्पतालको बहिरङ्ग विभाग नियमित आइरहनुहुन्छ। करिब 6 वर्ष अघि बालाई एक्कासी छाती दुखेर अस्पतालको आकस्मिक कक्षमा ल्याइएको थियो। बिहानै छातीमा असह्य पीडा भएर परिवारले 1 घण्टाभित्रमै ल्याएको थियो। आकस्मिक कक्षमा चिकित्सक साथीहरूले तुरन्तै इसिजी र रगतको जाँच गराए। इसिजी देख्नासाथ हृदयाघात भएको पक्का भएर तुरन्तै उपचारका लागि तयार गरे। क्याथ ल्याबमा लगेर एन्जियोग्राफी गरेपछि देखियो मुटुको एउटा प्रमुख रक्तनली 95% साँगुरिएको रहेछ। त्यसैले उक्त रक्तनलीबाट रक्त सञ्चार हुने मुटुको मांसपेशीमा आवश्यक रक्त सञ्चार नभएर इन्फार्क्सन मांसपेशीको मृत्यु भएको रहेछ। जति सक्दो चाँडो साँगुरिएको रक्तनलीलाई फुलाउन सक्यो भने धेरै हदसम्म मांसपेशीलाई बचाउन सकिन्छ। तत्पश्चात नै बेलुन पठाएर साँगुरिएको भाग फुलाइयो। बेलुनले मात्र फुलाउँदा फेरि साँगुरिने हुनाले जाली स्टेन्ट फुलाएर राखियो र त्यहाँबाट राम्रोसँग रक्त सञ्चारण भयो। बाको छाती दुखेको निकै कम भयो। मांसपेशीमा रक्त सञ्चार न्यून भएर दुखेको छाती पुनः रक्त सञ्चार भएपछि दुखाइ त कम हुने नै भयो। 2-3 दिनको अस्पताल बसाएपछि घर जानुभयो। रक्तनली फेरि साँगुरिने रोकथाम गर्न तथा सो ठाउँमा फेरि बन्द हुन रोक्न विभिन्न औषधि दिइयो। रगत पातलो हुने 2 थरी, चिल्लो कम गर्ने 1 थरी, प्रेसर कम हुने र मुटुलाई राम्रो हुने 2 थरीसँगै 1 थरी औषधिसहित बा घर जानुभयो। सो दिनदेखि नै नियमित अस्पताल आइरहनुहुने बालाई मैले फेरि सोधेँ, अनि स्यास्या हुने, मुटुको धड्कन बढ्ने पनि छैन नि? अलिअलि स्यास्या त उकालो हिँड्दा आउँछ, तर आराम गरेपछि ठिक हुन्छ, त्यस्तो गाह्रो छैन। ब्लड प्रेसर जाँचे, नाडी छामे, छातीमा मुटुको धड्कन सुने, सबै राम्रो रहेछ। सबै राम्रो छ बा। ए राम्रो भयो, बाले हल्का हाँसेर भन्नुभयो। चुरोट त तान्नु भएको छैन नि? छैन छैन, कहाँ चुरोट खानु अब, अहिले त कतिलाई छुटाउन लगाएको छु। ओहो हो बा, कस्तो राम्रो गर्नुभयो। हो नि, त्यही चुरोटले नि यस्तो भएको होला, तपाईँहरू नै भन्ने गर्नुहुन्छ नि। हो बा, चुरोट खैनीले मुटुको रोग ह्वात्तै बढाउँछ नि। हाम्रा पालामा त थाहा नपाएर खाएँ, अहिलेकाले किन खान्छन् कुन्नी, अलि नराम्रो मानेर भन्नुभयो। त्यही त, नखान पहल गर्नुपर्छ हामी सबैले, मैले भने। एकछिन सबै कागज पल्टाएर सोधेँ, रगत नचजाएको कति भयो बा? 3 महिना, बाले भन्नुभयो। रिपोर्ट पल्टाउँदै सोधेँ, चिनी त बढेको छैन नि? छैन भन्नुभएको थियो। अँ छैन रहेछ। चिनी चाहिँ बढ्नु हुँदैन, प्रेसर पनि बढ्नु हुँदैन। चिनी प्रेसर बढ्यो भने फेरि मुटुलाई खराब गर्छ। त्यसैले त बेला बेलामा जचाउन आइरहन्छु। ठिक हो बा, अहिलेलाई रगत जाँच्नु पर्दैन, इसिजी पनि पर्दैन, पछि जाँचौँला। कहिले जाँच गर्ने त? केही समस्या नभए त वर्ष दिनमै पनि हुन्छ, केही गाह्रो भए चाहिँ जाँच्नुपर्छ। हुन्छ हुन्छ। म फेरि पुरानै औषधि लेखिदिएँ। मैले फेरि पुरानै औषधि लेखिदिएँ। अहिले चाहिँ रगत पातलो हुने एक थरी, चिल्लो कम हुने एक थरी र प्रेसर मुटुको एक थरी मात्र नियमित थियो। यी औषधि चाहिँ नटुटाई खानुहोस् है। यही औषधि त राम्रो भइराखेको छ, खाइहाल्छु नि। बाको अनुशासन र बलियो आत्मबलले नि राम्रो भएको छ। त्यो त सबैलाई चाहिन्छ नि, होइन र डाक्टर बाबु? हो बा। बाको उपचार समयमै गर्न पाइयो र बाले चुरोट छोड्नुभयो, नियमित औषधि सेवन गर्नुभयो, खानामा अनुशासित हुनुभयो र त आज बा फुर्तिलो हुनुहुन्छ।